हिजोको क्लासमा हामीहरूले क्वेसन नम्बर कतिसम्म गरेको थियौँ? 7सम्म थियो। आज क्वेसन नम्बर 8 है त। ल, रेडी नै बनाएको छु मैले। क्वेसन नम्बर 8 चाहिँ 8देखि गरौँ। ल, क्वेसन नम्बर 8देखि गरौँ है त। क्वेसन नम्बर 8 छ, 8 छ हामीहरूको। र क्वेसनले भन्छ, following table show the risk and return measures for two portfolio and also suppose the risk free rate is 6%। यहाँ दिएको कुराहरू चाहिँ लेखौँ सुरुमा। सोल्युसन here given के के दिएको छ हामीहरूलाई? हामीहरूलाई दिएको कुरा छ, एउटा छ रिस्क फ्री रेट है त। यहाँनिर रिस्क फ्री रेट भनेर आइसकेको छ, रिस्क फ्री रेट भनेर आइसकेको छ, त्यही लेख्छु मैले। फ्री रेट छ, रिस्क फ्री रेट छ। रिस्क फ्री रेट बराबर कति छ त हामीहरूको? 6% छ। त्यस्तै गरेर पोर्टफोलियो are र नेप्से, नेप्से भनेको के हो हाम्रो? नेप्से भनेको के हो? मार्केट हो नि त, होइन? यसलाई मार्केट लेख्नुपर्छ है त। मार्केट, नेप्से भनेको मार्केट। नेप्से लेख्न, नेप्सेलाई एबिसी इन्डिकेसन गर्न मिल्दैन, यसलाई चाहिँ मार्केट भनेर गर्नुपर्छ। र आर भन्ने एउटा रिस्की पोर्टफोलियो रहेछ, एउटा रिस्की पोर्टफोलियो छ, एउटा पोर्टफोलियो छ नेप्से भन्ने। नेप्से भनेको पोर्टफोलियो भनेको मार्केट हो भन्ने बुझ्नुपर्छ। र यहाँ रिटर्न दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ र बिटा दिएको छ। यो कुरा चाहिँ सुरुमा लेखिहालौँ। रिस्क फ्री रेट छ, त्यस्तै गरेर फोर रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियो, पोर्टफोलियोको नाम के दिन्छौँ हामीले? आर दिन्छौँ। र रिस्की पोर्टफोलियोको लागि के के छ त डेटाहरू, त्यो लेखौँ। के के छ? एभरेज एनुअल रिटर्न ERR बराबर कति छ त? 11% छ। त्यस्तै गरेर अर्को standard deviation, standard deviation of the portfolio sigma P बराबर सिग्मा are भनौँ है त, पी भन्दा पनि रिस्की आर, रिस्की are, आरले नै इन्डिकेट गरेको छ, त्यसैले आर भनौँ। 10% दिएको छ, 10% दिएको छ। अरू के दिएको छ? अरू हामीहरूलाई बिटा दिएको छ, beta of the risky portfolio दिएको छ, बिटा आर भनेर दिएको छ है। बिटा आर बराबर कति छ त? 0.50 रहेछ। अब 0.50 भनेको हामीहरूको यो चाहिँ डिफेन्सिभ स्टक रहेछ है। त्यस्तै गरेर अर्को छ हामीहरूको फोर the NEPSE, NEPSE भनेको के हो? मार्केट हो है त, मार्केट हो नि त, नेप्से भनेको त मार्केट हो। भनेपछि मार्केटको के छ स्थिति त्यो पनि लेखौँ। जस्तै के के छ? Average annual return, average annual return छ, एभरेज एनुअल रिटर्न लेख्नुहोस्। एभरेज एनुअल रिटर्न ERM है त, कति छ त? 14% छ। त्यस्तै गरेर standard deviation of the market कति छ त? सिग्मा एम कति छ? 12%। त्यस्तै गरेर बिटा, यो नदिएको भए पनि हुन्थ्यो, मार्केट भनिसकेपछि चाहिँ अफ the market जहिले पनि कति हुन्छ? जहिले पनि कति हुन्छ त? यो केसमा मार्केट जहिले पनि 1 हुन्छ है त। यो हामीलाई जेनरल अन्डरस्ट्यान्डिङको थाहा हुनुपर्छ यति कुरा। र क्वेसनले हामीहरूलाई दुईवटा कुरा सोध्छ, does portfolio R lies on the security market line, security market लाइनमा पर्छ त भनेर सोध्छ। Does portfolio R lies on the capital market line. अब यो जुन पोर्टफोलियो हामीले रिस्की पोर्टफोलियोको कुरा गरिरहेको छौँ, यो रिस्की पोर्टफोलियो के, यो रिस्की पोर्टफोलियो हामीहरूको सेक्युरिटी मार्केट लाइनमा पर्छ त, के यो क्यापिटल मार्केट लाइनमा पर्छ त भनेर सोध्छ। सेक्युरिटी मार्केट लाइनमा पर्नको लागि security market line is the कसको ग्राफिकल रिप्रेजेन्टेसन हो भनेको थिएँ मैले? कसको security market line graphical representation कसको? हामीले डे वानमा थ्योरी पढ्दाखेरि सुरुमा क्यापिटल एसेस प्राइसिङ मोडल पढ्यौँ, त्यसपछि सेक्युरिटी मार्केट लाइन पढ्यौँ। र मैले के भनेको थिएँ त्यहाँ? Security market line is the graphical representation of the CAPM model भनेर भनेको थिएँ। भनेपछि CAPM को चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन जुन हामीले ग्राफमा सो गर्छौँ नि, त्यो नै के हो? सेक्युरिटी मार्केट लाइन हो। के यो सेक्युरिटी मार्केट लाइनमा पर्छ त भन्नको लागि चाहिँ हामीले के निकाल्नुपर्छ त? के निकाल्नुपर्छ त हामीहरूको भन्दाखेरि चाहिँ CAPM निकाल्नुपर्छ। र CAPM को फर्मुला हामीहरूलाई थाहा छ, required rate of return, required rate of रिटर्नको formula भन्नुहोस्। रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला हुन्छ RF plus ERM minus RF into beta. Beta कस्तो बिटा? बिटा आर है त। आरएफ छ हामीहरूको 6% plus ERM 14% minus 6% into BR कति छ त? 0.50। क्यालकुलेसन गर्नुहोस्। 14 माइनस 6 8 आउँछ, इन्टु 0.50 4 आउँछ, प्लस 6।
10%।
10% आउँछ। अब के लेख्नु पर्यो? The portfolio, कुन पोर्टफोलियो? यो आर भन्ने portfolio does not lies on security market line because it is के छ हाम्रा के छ रिटर्न के छ सानो छ भने चाहिँ के छ त? यसलाई के भन्छौँ हामीहरूले? अन्डर प्राइस्ड अथवा under valued as its required rate of return is less than expected return, that is 10% is less than 11%, होइन? हेर्नुहोस् त, मार्केटमा कति हामीलाई रिटर्न दिइरहेको छ? हामीलाई रिटर्न दिइरहेको छ मार्केटले 11%, तर हामीले सिएपिएम युज गर्दाखेरि कति आयो भन्दाखेरि चाहिँ कति आयो? 10% आयो। यो कस्तो खालको कन्डिसन रहेछ? सिएपिएम कम आउनु र मार्केटमा एक्चुअल मार्केटमा रिटर्न बढी आउनु भनेको चाहिँ यो कस्तो खालको कन्डिसन भयो त? डिसिसन मेकिङमा अन्डर भ्यालुड स्टक भयो। अन्डर भ्यालुड स्टक भएकोले गर्दाखेरि चाहिँ यो पोर्टफोलियो चाहिँ एसएमएलमा लाइज गर्दैन भनेर लेख्यौँ हामीहरूले। यसमा के छ? छैन। त्यस्तै गरेर अर्को पार्ट पनि सोध्छ हामीहरूलाई। बीमा के सोध्छ? बीमा सोध्छ हामीहरूलाई चाहिँ अब यो पोर्टफोलियो are भन्ने चाहिँ एसएमएलमा लाइज गर्छ कि गर्दैन, सेक्युरिटी मार्केट लाइनमा लाइज गर्छ कि गर्दैन सोध्छ। गर्दैन भनेर एन्सर आयो। त्यस्तै गरेर अर्को कुरा पनि छ कि यो लाइन चाहिँ हामीहरूको क्यापिटल मार्केट लाइनमा लाइज गर्छ कि गर्दैन भनेर सोध्छ। एन्सर पनि दियो। अब क्यापिटल मार्केट लाइनको फर्मुला, क्यापिटल मार्केट लाइनको formula according to capital market line, मार्केटसँग comparison गर्ने भने चाहिँ according to capital market line, मार्केटलाई नै यसको फर्मुला अलिकति चेन्ज हुन्छ होला है। Required rate of return, required rate of return ERR बराबर बिटा, यसरी लेख्थ्यौँ हामीहरूले नर्मल केसमा चाहिँ। तर according to capital market line, मार्केटलाई टच, मार्केटलाई कन्डिसनमा लिने भनेपछि फर्मुला के हुन्छ? हामीले योभन्दा अगाडि च्याप्टरमा पढिसकेका छौँ है। के हुन्छ होला? Sigma M into sigma R गर्नुपर्छ है। मैले चेन्ज गर्दैछु, फर्मुला कलर चेन्ज गर्दैछु, सो that अब थपाउन सजिलो होस् भन्ने हिसाबले। 6% plus 14 minus 6, sigma M कति छ हामीहरूको? 12% इन्टु सिग्मा are कति छ? 10 है त। सिग्मा एम र सिग्मा are हेर्नुहोस्, sigma M 12, sigma R 10% है त। यसरी यसलाई सल्भ गर्नुहोस्। 14 minus 6 8 divide by 12 into 6, ठ्याक्कै 4.00002 आउँछ।
12.67।
प्लस 6 गर्नुहोस्, कति आउँछ त? 12.666 आउँछ समथिङ होला, राउन्ड अप गरेर 67। अब हाम्रो एन्सर कति आयो? According to capital market line 12.67 आएको छ र हाम्रो क्वेसनले दिएको चाहिँ रिटर्न कति छ त? हामीहरूको 11% छ। भनेपछि यहाँ मिल्यो त? मिलेन। त्यसैले हामीले के लेख्न सक्छौँ? The portfolio, कुन पोर्टफोलियो? हामीहरूको आर भन्ने पोर्टफोलियो है त। Portfolio R does not lies on the capital market line because then it is undervalued. यस माथिको जस्तै ठ्याक्कै त्यही है त, कपी पेस्ट गरिदिनुहोस्। Required rate of return is less than expected return है त। Required rate of return, sorry sorry sorry, required rate return त हाम्रो कति 12 आएको छ भने चाहिँ बढी आएको छैन। Required rate of return is more छ नि, लेस छैन नि। मोर मोर भनेपछि यो अन्डर भ्यालुडमा ओभर भ्यालुड, मार्केटसँग कम्पेयर गर्दाखेरि चाहिँ ओभर भ्यालुड देखियो होइन। हामीहरूको इन्कम जेनेरेटिङ एसेटसँग कम्पेयर गर्दाखेरि चाहिँ लेस देखियो। ल, एक्सपेक्टेड रिटर्न यसरी चाहिँ एउटामा ओभर भ्यालुड, एउटामा अन्डर भ्यालुड आयो। ल, यो थियो क्वेसन। यो क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ जुन हामीले रेगुलर सिएपिएमको फर्मुला युज गरिरहेको छौँ, त्यसको डिसिसन मेकिङ के हुन्छ र त्यही कुरालाई चाहिँ हामीले यदि मार्केटसँग कम्पेयर गर्छौँ भनेपछि त्यसको डिसिसन मेकिङ के हुन्छ भन्ने कुरा चाहिँ हामीहरूलाई क्वेसन नम्बर 8 ले सिकाउँछ र इम्पोर्टेन्ट छ, लजिकली बुझ्नलाई चाहिँ इम्पोर्टेन्ट छ एउटा। नेक्स्ट क्वेसनमा जान्छु म अब, क्वेसन नम्बर 9 है त। Miss Priti Khanal, a portfolio manager, is using the capital assets pricing model for making the recommendation to her client. Her research department has developed the information showing in the following table. Okay. Miss Priti खनालले चाहिँ एज अ पोर्टफोलियो म्यानेजर चाहिँ के रिसर्च गर्नुभएको छ, रिसर्चको फाइन्डिङ चाहिँ यो छ है त। स्टक एबिसिडी र मार्केटको चाहिँ फोरकास्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र बिटा दिएको छ, त्यस्तै गरेर रिस्क फ्री रेट दिएको छ र यसको बेसिसमा चाहिँ हामीहरूले के गर्नुपर्ने छ, एन्सर निकाल्नुपर्ने छ। ल गरौँ है त। अब यहाँ मैले here given भनेर चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न यति यति मैले लेखिनँ किन धेरैवटा दिएको छ, तर म वान बाई वान चाहिँ सल्भ गर्छु, वान बाई वान चाहिँ डाइरेक्ट सल्भ गर्छु है। ल क्वेसनले के भन्छ भन्दाखेरि what is expected return and alpha for each stock भनेर सोधिरहेको छ हामीहरूलाई चाहिँ। अब यति इन्फर्मेसन दिइसकेपछि चाहिँ प्रत्येकको चाहिँ के निकाल्नुहोस् भन्छ भन्दाखेरि चाहिँ एक्सपेक्टेड रिटर्न निकाल्नुहोस् र अल्फा निकाल्नुहोस्। अब अल्फा सोध्न बित्तिकै के हुन्छ, अल्फा सोध्न बित्तिकै चाहिँ हामीहरूको यो एक्सपेक्टेड रिटर्न निकालिराख्नुहोस् भनेर सोध्न जरुरी पनि छैन, किनभने चाहिँ फर्मुलामा त्यो कुरा आइहाल्छ, रिक्वायर्ड रेट अफ रिटर्न र हामीहरूको फोरकास्टेड रिटर्नको डिफ्रेन्स हो। त्यसैले गर्दाखेरि अल्फा मात्रै सोध्यो भने पनि हामीले यति चाहिँ गर्नुपर्छ। र यसमा जान्छु मैले expected return for the स्टकको लागि चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ रिटर्न निकाल्दैछु। For stock A, ERA बराबर के हुन्छ formula, RF plus ERM minus RF into beta A हुन्छ नि हैन। ल आरएफ कति छ, 5% दिएको छ, प्लस इआरएम कति दिएको छ, मार्केटको रिटर्न कति दिएको छ, 15% दिएको छ। आरएफ 5% इन्टु स्टक ए को बिटा कति छ त, 0.70, 0.70, 10, 0.10, 7, 7 प्लस 5 कति हुन्छ, 12% आउँछ। अब अल्फा ए निकाल्नु पर्ने छ। अल्फा ए भनेको के हो हामीहरूको डिफरेन्स, फोरकास्टेड अथवा expected rate of return, forecasted return minus के छ रिक्वायर्ड रेट अफ रिटर्न, अथवा फोरकास्टेड ठाउँमा एक्सपेक्टेड रेट पनि राख्न सक्छौँ। क्वेसनले कसरी सोधिरहेछ भन्ने कुराले म्याटर गर्छ। फोरकास्टेड रिटर्न क्वेसनले दिएकै छ, which is 24%। भर्खरै हामीले कति निकाल्यौँ, 12% निकाल्यौँ, 12% निकाल्यौँ र हाम्रो एन्सर आउँछ 12%। पोजिटिभ आएको छ, that is good. Stock ए को लागि निकाल्यौँ हामीहरूले। स्टक ए सँगसँगै अब स्टक बी को लागि पनि हेरौँ। स्टक बी को लागि के होला, for stock B, ERB बराबर आर, यो प्र्याक्टिस क्वेसन हो है त। यो क्वेसन के हो, प्र्याक्टिस क्वेसन हो, प्र्याक्टिस क्वेसन मात्रै हो। ERM minus RF into beta B मा यो कुरा सबै सेम नै हुन्छ। 5 plus 15% minus 5% into सेकेन्डको बिटा कति छ हामीहरूको, सेकेन्डको बिटा 0.50। अब यो गर्दाखेरि 10, 10 into 5, 5, 5 plus 5, 10%, 10% आउँछ। त्यस्तै गरेर अल्फा बी कति आउँछ त, अल्फा बी बराबर के हुन्छ, Forecasted return minus required rate. Forecasted return हामीलाई कति दिएको छ, फोरकास्टेड रिटर्न कति छ हामीहरूको, बीको फोरकास्टेड रिटर्न छ हामीहरूको 19%, 19% माइनस 10% गर्दाखेरि कति आउँछ, 9% आउँछ। यसरी हामीले निकाल्न सक्छौँ। त्यस्तै गरेर अब सीको निकाल्नुहोस्। फोर स्टक सी इआरसी बराबर RF plus ERM minus RF into beta C गर्नुहोस्। आरएफ कति छ हामीहरूको, RF is 5% plus market is 15% minus 5% into beta C. Beta C कति छ, सी स्टकको beta 1.20, that is aggressive stock रहेछ, 1.20, 10 इन्टु 1.20 गर्नुहोस्, 12 आउँछ, 12 प्लस 5 कति आउँछ, यो आउँछ 17% आउँछ। त्यस्तै गरेर अब म जान्छु स्टक डीमा जान्छु।
For stock D, stock डीमा गएँ म र स्टक डीमा पनि ठ्याक्कै त्यही कुरा गर्छु जुन सीमा गरेको थिएँ। इआरडी बराबर RF plus ERM minus RF into beta D। RF कति छ हामीहरूको? 5% plus 15% minus 5% into beta D कति छ? डी कति छ? वान, यसको पनि 1.20 रहेछ है त। 1.20, 10, 12, यो पनि कति आउँछ? ए सरी, यहाँ हामीले एउटा त निकाल्दै डी निकाल्ने निकालेको छैनौँ है। यहाँ हामीले एउटा कुरा निकाल्न मिस गरेछौँ, अल्फा निकाल्न मिस गरेछौँ नि। ल, अल्फा सी बराबर आउँछ forecasted return minus required rate आउँछ। कति छ फोरकास्टेड रिटर्न? कति छ हामीहरूको? सीको फोरकास्टेड रिटर्न भन्नुहोस्। 11%, 11% minus 17% गर्दाखेरि कति आउँछ? माइनस 6% आयो। त्यस्तै गरेर यहाँ अल्फा डी बराबर forecasted return minus required rate of return बराबर फोरकास्टेड रिटर्न कति छ डीको? यो छ 15% है त।
15%।
15% माइनस 17% गर्दाखेरि आउँछ माइनस 2%। ओके, यो हो कुराकानी। यसरी चाहिँ एबिसिडीको हामीले छुट्टा छुट्टैको निकाल्न सक्यौँ, यसमा त केही प्रब्लम त छैन। र अब जाउँ, identify and justifies which stock would be more appropriate for an investor who want to, वानमा छ, add the new stock to a well diversified equity portfolio, hold this stock as a single stock भनेर सोधिरहेको छ। अब हामीहरूले के निकाल्यौँ भन्दाखेरि चाहिँ, अहिले भर्खर के निकाल्यौँ भन्दाखेरि चाहिँ युजिङ हामीहरूको capital assets pricing model use गरेर चाहिँ हामीहरूले एन्सर निकालेका छौँ। र क्वेसनले हामीलाई दुईवटा कुरा सोध्छ। एउटा सोध्छ तपाईँको वेल डाइभर्सिफाइड पोर्टफोलियो हो भनेपछि चाहिँ कुन स्टक के कुरामा चाहिँ ध्यान दिने भन्ने कुरा चाहिँ सोधेको छ। एउटा वेल डाइभर्सिफाइड पोर्टफोलियो हुँदाखेरि र सिङ्गल स्टक पोर्टफोलियोमा चाहिँ के कुरा ध्यान दिने भन्ने कुरा सोधेको छ। यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन र बिटा जुन दिएको छ, जहिले पनि यदि वेल डाइभर्सिफाइड पोर्टफोलियो हो भने चाहिँ वेल डाइभर्सिफाइड पोर्टफोलियोमा हामीहरूले चाहिँ डाइभर्सिफिकेसन गर्दाखेरि चाहिँ डाइभर्सिफिकेसनको मिनिङ के हुन्छ, हामीले रिस्कलाई मिनिमाइज गर्ने हो। र एकदम वेल डाइभर्सिफाइड पोर्टफोलियो छ भनेपछि चाहिँ त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनसिस्टमेटिक रिस्कलाई चाहिँ के गर्नुपर्छ, कम्प्लिटली इरेज गर्नुपर्छ अथवा इलिमिनेट गर्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामीहरूले बिटा कोएफिसिएन्टलाई लिएर चाहिँ क्यालकुलेसन गर्दाखेरि बेटर अप्सन हुन्छ। भनेपछि सिङ्गल एसेट्स हो भनेपछि चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन लिएर काम गर्दाखेरि बेटर अप्सन हुन्छ। ओके, यही कुरा लेख्नु पर्यो, यहाँ दिएको पनि छ। यही कुरा चाहिँ अलिकति ल्याङ्ग्वेज मिलाएर चाहिँ मैले लेख्छु है त, लेख्छु, बुककै ल्याङ्ग्वेजमा लेखिदिन्छु। मैले भनेको बुझ्नुभयो नि तपाईँहरूले। According to security market line, if the security is well diversified portfolio, only the risk that included is, कुन खालको रिस्क हो? Systematic risk, risk measured by beta coefficient, beta coefficient है। त्यस्तो अवस्थामा कसलाई चुज गर्ने त? बिटाको साइडबाट हेर्दाखेरि सबैभन्दा वेल डाइभर्सिफाइड को देखिन्छ त? बिटाको साइडबाट हेर्दाखेरि चाहिँ जसको बिटा सबैभन्दा कम छ वेल डाइभर्सिफाइड देखिन्छ भनेपछि, अथवा रिस्कको साइडबाट रिस्क मात्रै हेर्ने भनेपछि चाहिँ अब अरू कुरा कम्पेयर गरेको छैन, यहाँ रिटर्नको पार्टलाई मैले कम्पेयर हेर्ने, एब्सोल्युट टर्ममा मैले हेर्दाखेरि चाहिँ कुनमा चाहिँ सबैभन्दा रिस्क कम छ भन्न खोजेको हो। वेल डाइभर्सिफाइड पोर्टफोलियोमा चाहिँ बिटा चाहिँ सिस्टमेटिक रिस्क मात्रै हुन्छ र सिस्टमेटिक रिस्क सबैभन्दा कम केमा छ? बिटा स्टक बी छ। So stock B is choose होइन। त्यस्तै गरेर यदि यो पोर्टफोलियो चाहिँ वेल डाइभर्सिफाइड पोर्टफोलियो नभएर सिङ्गल पोर्टफोलियो भएको भए चाहिँ कसलाई चुज गर्थ्यौँ होला हामीहरूले? Similarly, if the single assets portfolio to include total risk है त, सिस्टमेटिक प्लस अनसिस्टमेटिकलाई भन्छौँ टोटल रिस्क। त्यस्तो अवस्थामा सबैभन्दा कम रिस्क भएको कुन छ? 43, 26, अब यसमा पनि स्टक बी नै छ है त। This risk is measured by standard deviation SD sigma है। So stock B is more appropriate. यो केसमा दुइटै सेम आएको हुनाले चाहिँ यसलाई भयो, तर सेम नआउनु पनि सक्छ। एकोर्डिङ टु एसएमएल होइन, यदि चाहिँ वेल डाइभर्सिफाइड पोर्टफोलियो छ भनेपछि त्यसमा चाहिँ के मात्रै हुन्छ त? सिस्टमेटिक रिस्क मात्रै हुन्छ। अर्को रिस्क, अरू सबै रिस्क के हुन्छ त? वेल डाइभर्सिफाइड पोर्टफोलियो गर्दाखेरि हट्छ। र सिस्टमेटिक रिस्क चाहिँ मेजर कसले गर्छ त? बिटा कोएफिसिएन्टले गर्छ। त्यस्तो अवस्थामा यहाँ दिएका स्टकहरूमध्ये सबैभन्दा बेस्ट स्टक अथवा पोर्टफोलियो चाहिँ बिटा स्टक बी हुन्छ अथवा मोर एप्रोप्रिएट हुन्छ भनेर लेख्यौँ। सिमिलरली त्यस्तै गरेर सिङ्गल एसेट्स पोर्टफोलियो हो भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ टोटल रिस्क चाहिँ इन्क्लुड गरिएको हुन्छ। त्यसमा टोटल रिस्क भन्ने बित्तिकै हामीहरूको सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क त्यस्तो खालको आउने मेजरमेन्ट चाहिँ हामीले कसले के को थ्रुबाट गर्छौँ त? स्ट्यान्डर्ड डेभिएसनको थ्रुबाट गर्छौँ। र यस्तो अवस्थामा पनि फेरि स्टक बी नै के हुन्छ? मोर एप्रोप्रिएट हुन्छ, किनभने यसको स्ट्यान्डर्ड डेभिएसन लो छ। अब यहाँ बिटा सबैभन्दा लोलाई चुज गरेको थियौँ, बिटा लो सबैभन्दा स्टक बीकै रहेछ। स्ट्यान्डर्ड डेभिएसन कसको छ भनेपछि स्टक बीकै रहेछ भन्ने कुरा यहाँ थ्योरी पार्ट हामीलाई सोधेको छ। Question number next, you expect the risk free rate 10% and market return 14%. Okay, दुईवटा कुरा दिएको छ। Compute the, okay, stock A beta, current price, expected price, expected dividend भनेर पनि दिएको छ। यति छ र के निकाल्नुहोस् भनेर सोध्छ। ओके, यति मात्रै दिएको छ, डिसिसन दिनुहोस् भनेर सोधिरहेको छ। यहाँ 14 र 10लाई चाहिँ याद गर्नु जरुरी छ है, 14 र 10। ल, यहाँ चाहिँ हामीहरूको के छ त भन्नुहोस् त? 14 र 10 बनाइदिउँ है। ल, यहाँ expected return of the risk free rate RF कति छ त? 10%, 14%, सरी ERP भन्न आएछ, मार्केट है त, मार्केट 14%। रिस्क फ्री रेट छ 10%, expected return of the market छ 14% र स्टक एबिसी दिएको छ। र यसको हामीहरूलाई चाहिँ के के निकाल्नुहोस् भन्छ भन्दाखेरि चाहिँ करेन्ट प्राइस र एक्सपेक्टेड प्राइस दिएको छ र बिटा दिएको छ भने चाहिँ यसबाट हामीहरूले चाहिँ डिसिसन दिनुपर्ने छ कुन स्टकमा लगानी गर्ने नगर्ने भन्ने कुरा। अब यो प्योरली प्र्याक्टिस क्वेसन हो, प्र्याक्टिस क्वेसन हो है। र गरौँ है त, गरौँ। For stock A, for stock A, stock ए को लागि के गरौँ? प्र्याक्टिस गरौँ। ल, रिक्वायर्ड रेट बराबर RF plus ERM minus RF into beta A, holding period return बराबर P1 minus P0 plus D1 by P0। ल, दुईवटा सँगसँगै गर्दै जाउँ। अब यहाँ कति छ? आरएफ कति छ? 10% प्लस इआरएम छ 14 minus 10% into beta कति छ? 0.85 बराबर कति आउँछ यो निकाल्नुहोस्। 3.40 प्लस 10 भनेको 13.40 आउँछ यो, 13.40। त्यस्तै गरेर holding period return 24 minus 22 plus 0.75 divided by 22, 24 minus 22 plus 0.75 divided by 22, यो आउँछ 12.5% आउँछ, 12.50% आउँछ एउटा यो है त। अब यो क्वेसनमा चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई मिनिमम चाहिएको छ 13.40 र मार्केटले दिइरहेको छ हामी यसलाई 12.50। मिनिमम भन्दा के छ पनि मिनिमम छ भनेपछि के हुन्छ? Over priced. Decision के होला हामीहरूको? ओभर प्राइस छ। ओभर प्राइस स्टकलाई के हुन्छ? सेल गर्दा राम्रो हुन्छ। सर्टकटमा लेखेँ है त मैले। त्यस्तै गरेर म नेक्स्टमा जान्छु। अब स्टक बीमा जाउँ, स्टक बीमा जाउँ। Required rate of return RF plus ERM minus RF into beta B 10% plus ERM 14% minus 10% into beta B कति छ हामीहरूको? बिटा बी छ 1.25 छ, 1.25। निकाल्नुहोस् त कति आउँछ। 14 minus 10 into 1.25, 5 आउँछ, प्लस 10 गर्दाखेरि यो आउँछ हामीहरूको 15% आउँछ, 15% आउँछ। त्यस्तै गरेर होल्डिङ पिरियड रिटर्न बराबर P1 minus P0 plus D1 by P0 गर्नुहोस्। होल्डिङ पिरियड रिटर्न कति कति छ यो पनि हेऱ्यो है त। सेकेन्डको छ 48 र 51, 51 माइनस 48 र D1 कति छ? 2 रुपियाँ रहेछ, भनेपछि 48। यो बराबर कति आउँछ हामीहरूको? 51 minus 48 plus 2 5 आउँछ, डिभाइड बाई 48 गर्नुहोस् र इन्टु 100 गर्नुहोस् है त। कति आउँछ? 10.4166 आउँछ। यसलाई 10.42 बनाउन मिल्यो, 10.42 बनाउन मिल्यो। अब यहाँ हेर्नुहोस् त, हाम्रो मिनिमम एक्सपेक्टेसन कति छ? 15% चाहिएको छ हामीहरूलाई, तर मार्केटले हामीलाई कतिमा दिइरहेको छ? 10% भनेको छ। मिनिमम भन्दा पनि के छ? कम छ भनेपछि डिसिजन के दिने होला? यसको डिसिजन के दिने होला? डिसिजन के होला हामीहरूको? ओभर प्राइस छ, ओभर प्राइस छ।
सो अन्डर प्राइस छ।
के भयो? यसलाई के गर्ने?
भयो भयो सर, बुझ्यो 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 सर।
है त, ल सेल गर्ने। यस्तो खालको स्टक किनेर काम छैन भने सेल गर्ने। अब म जान्छु फोर स्टक सीमा जान्छु र स्टक सीमा पनि हामीहरूले निकाल्ने के हो? Required rate of return ERC बराबर आरएफ, यसलाई तल लेख्नु गरौँ, तल लेखौँ है त। यसलाई RF plus ERM minus RF into beta C। अब यो त जस्ता त्यस्तै नै हो, plus 14% minus 10% into beta C कति छ हामीहरूको? बिटा सी छ हामीहरूको -0.20, -0.20। Okay, भनेपछि यो आउँछ 4, 4 इन्टु 2 गर्दाखेरि माइनस 2, कति आउँछ एन्सर?
9.2।
4 इन्टु 0.2 गर्नुहोस्, 0.8 आउँछ, तर यो केमा छ? माइनसमा छ। 10 माइनस 0.8 गर्दाखेरि 9.2 आउँछ है त, 9.2% आउँछ, घट्यो। त्यस्तै गरेर होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस्। होल्डिङ पिरियड रिटर्न बराबर P1 minus P0 plus D1 by P0। कति कति छ हेरेर भन्नुहोस्।
40 minus 37 plus 1.25.
40 minus 37 plus 1.25 divided by 37.
37.
40 minus
11.48.
1.25 बराबर 4.25 divide by 37 गर्दाखेरि गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, कति आउँछ? 11.48648 आउँछ। यसलाई राउन्ड अप गरिदिनु होला। 11.486 छ, यसलाई 49 गरिदिनुहोस्। अब हेर्नुहोस् त, हाम्रो रिक्वायर रेट कति छ? 9.2 छ। 9.2 आयो हुन्छ भन्ने छ, तर मार्केटमा हामीलाई बढी रिटर्न आयो, बढी रिटर्न आउने खालको स्टक रहेछ यो त, बढी बढी रिटर्न आउने खालको स्टक रहेछ भनेपछि बढी आउने रिटर्न स्टक के गर्छौँ हामीहरूले? डिसिसन के गर्छौँ? बढी आउने स्टकलाई के गर्छौँ? यो अन्डर प्राइस छ, अन्डर प्राइस छ, बढी आउने भनेको अन्डर प्राइस स्टकको बढी आउँछ जहिले पनि, र यसलाई के गर्छौँ हामीहरूले? बाई गर्छौँ। हेर्नुहोस् है, यहाँ स्टक ए र बी के छ? ओभर प्राइस देखियो भनेपछि स्टक सी चाहिँ के देखियो? अन्डर प्राइस देखियो र यसलाई बाई गर्छौँ। अन्डर प्राइस स्टक भनेको चाहिँ यसको अझ भ्यालु के छ? अन्डर छ। यसलाई हामीले पर्चेस गऱ्यो भने चाहिँ यसको भ्यालु 1 रुपियाँमा पुग्नसम्म हामीलाई प्रफिट हुन्छ भन्ने हिसाबले चाहिँ हामीहरूले अन्डर प्राइसवाला स्टकलाई के गर्छौँ अथवा अन्डर भ्यालुवाला स्टकलाई के गर्छौँ? एड गर्ने गर्छौँ। यही हो है त। प्रत्येकको सुरुमा निकालेर लास्टमा डिसिजन दिन पनि सक्नुहुन्छ, यसरी डिसिजन दिन पनि सक्नुहुन्छ र इन्डिभिजुअलको डिसिजन दिन पनि सक्नुहुन्छ। It's up to you. Okay, next question छ, क्वेसन नम्बर 11 छ। क्वेसन नम्बर 11 छ, यताबाट हेरौँ ल क्वेसन चाहिँ। क्वेसन नम्बर 11 छ। क्वेसनमा हामीलाई सोध्छ कम्प्युट the बिटा कोफिसियन्ट सोधिरहेको छ, बिटा निकाल्नु पर्नेछ। बिटा निकाल्ने फर्मुला मैले तपाईँहरूलाई सुरुमै लेखाएको थिएँ, कतिको सम्झिनुहुन्छ तपाईँहरूले चाहिँ। जस्तै हाम्रो स्टक यहाँ दिएको छ, स्टक दिएको छ, ओके, स्टक दिएको छ, स्टक छ एउटा इन्टेलको स्टक छ है, एउटा के को छ? इन्टेलको स्टक छ र यसको बिटा निकाल्ने कोसिस गरौँ। यसको के निकाल्ने कोसिस गरौँ? बिटा निकाल्ने कोसिस गरौँ। र बिटा बराबर फर्मुला हुन्छ हामीहरूको। बिटा बराबर फर्मुला के छ हामीहरूको? के के दिएको छ त्योबाट निकाल्न सकिन्छ। के के दिएको छ? कोरिलेसन विथ the market दिएको छ, रो जस्तै अब एएम बिएम सिएम डिएम भनेर होला होइन, र एक्सपेक्टेड रिटर्न दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ।
ओके, यहाँबाट निस्किन्छ?
निस्किन्छ सर।
एउटा फर्मुला पढेको थियौँ, covariance divided by sigma M square भनेर पढेको थियौँ। अर्को पढेको थियौँ हामीहरूले कोभेरियन्सको साइडबाट लेख्दाखेरि चाहिँ covariance by sigma M square भनेर पढेको थियौँ। अर्को फर्मुला के पढेको थियौँ हामीहरूले?
Rho AM into sigma A
Rho AM into sigma A by sigma M भनेर पनि पढेको थियौँ, होइन? त्यो डेरिभेसन मात्रै हो, खास त्यो डेरिभेसन मात्रै हो। ल, थाहा रहेछ, rho AM into sigma A by sigma M भनेर पनि पढाएको थियौँ। यो बेसिक है, फन्डामेन्टल। अब इन्टेलको लागि यहाँ आइराख्न सक्छौँ हामीहरूले। अब यहाँ के राख्न सक्छौँ? रो कति छ हामीहरूको इन्टेलको लागि? 0.72 छ, 0.72 छ, इन्टु सिग्मा कति छ? 12.10 छ, डिभाइड बाई मार्केटको कति छ? मार्केट भनेको यहाँ छ तल 5.50। यसरी निकाल्न सकियो। 0.72 into 12.10 divided by 5.50, which is 1.584, 584 है त। त्यस्तै गरेर एउटा स्टकको निकालेँ मैले। एउटा स्टक मात्रै निकालेर हुन्छ त? अर्को पनि छ। अर्को के छ? फोर्ड छ। र फोर्डको पनि निकालौँ। फोर्डको छ हामीहरूको 0.33 into 14.60 divided by 5.50। अब यसको निकाल्नुहोस्, 0.33 into 14.60 divided by 5.50, which is 0.876, 876। त्यस्तै गरेर थर्डमा छ हामीहरूको टोयोटा। टोयोटा, ल टोयोटाको पनि निकाल्नुहोस्, कति छ बिटा? निकाल्दाखेरि कोरिलेसन 0.55 र स्ट्यान्डर्ड डेभिएसन 7.60 divided by तल जहिले पनि के हुन्छ, मार्केटको चाहिँ जहिले पनि सेम नै हुने भयो। 0.55 into 7.60, 4.18 आउँछ, डिभाइड बाई 5.50 गर्नुहोस्, 0.76, 0.76 आउँछ। ल, र फाइनली हामीहरूको फोर्थमा चाहिँ 0.60 into 10.20 divided by मार्केटको त 5.50 हो, 0.60 into 10.20 divided by 5.50, which is 1.1127 आउँछ। यसलाई 113 गराउन मिल्यो। 1.11237 छ, यसलाई 3127 छ, यसलाई 3 बनाउन मिल्यो। ल, यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ? बिटा निकाल्न सक्छौँ। र बिटा निकाल्ने सजिलो तरिका भनेको चाहिँ बिटा जहिले पनि निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ? कोभेरियन्स। बिटा निकाल्दाखेरि जहिले पनि के गर्नुपर्छ? ए स्टक छ भनेपछि मार्केटसँग कम्पेयर गर्नुपर्छ। यहाँ ए र बी राख्न पाइँदैन, मार्केटसँग हुनु पर्यो बिटा निकाल्ने तरिका है त। Divided by sigma am square हुन्छ र कोभेरियन्सको ठाउँमा के राख्न सक्छौँ? एएम, एकैछिन है, AM into sigma A into sigma M हुन्छ, डिभाइडेड बाई सिग्मा एम भनेको दुईचोटि सिग्मा एम हो। यो सिग्मा एम र सिग्मा एम काट्दाखेरि rho AM into sigma A divided by sigma M हो, जुन फर्मुला हामीले यहाँ युज गरिरहेको छौँ। तपाईँहरूलाई थाहा छ, हामीले थ्योरीमा पनि पढिसकेको छौँ है त। यो तपाईँलाई जस्ट इन केस तपाईँले बिर्सिनुभयो कि भन्ने हिसाबले, तर अस्ति भर्खर पढेको हो यो फेरि, त्यसैले यति गराइराख्न जरुरी चाहिँ छैन। अब यहाँ हामीहरूलाई स्टकहरूको डेटा दिइसकेपछि चाहिँ अब हामीहरू ल यति भइसकेपछि चाहिँ अब यो वानको त हामीलाई यति यति भयो, इनफ छ। तर टूमा हामीलाई अलिकति केही कुराहरू, एकैछिन है, टूमा केही कुरा सोधेको छ, जस्तै assuming the risk free rate 8% छ र expected return of the market portfolio is 15% भनेर पनि दिन्छ हामीहरूलाई। Compute the required rate of return of all the stock and indicate whether the stock is under valued or over valued. सोध्ने नै यही हो है त, सोध्ने नै यही हो, 15% र 8%। आरएफ कति दिएको छ हामीहरूलाई? आरएफ दिएको छ, आरएफ बराबर 8% दिएको छ र सँगसँगै इआरएम दिएको छ हामीहरूलाई 15% दिएको छ। र यस्तो अवस्थामा चाहिँ प्रत्येक स्टकको चाहिँ हामीहरूले के निकाल्नुपर्छ? रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला त हामीलाई थाहा छ होइन? RF plus ERM minus RF into beta गरिदिनुहोस् र अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ त्यो पनि लेखिदिनुहोस् भन्छ। एकदम सजिलो छ नि होइन? यो गाह्रो क्वेसन त होइन नि, सजिलो क्वेसन हो, त्यसैले म गर्छु है त।
अब सबैको लागि चाहिँ आरएफ कति छ? 8% plus 15 minus 8 into beta 1 कति छ हामीहरूको? कति आयो? 1.584 गर्नुहोस्। त्यस्तै गरेर 8 plus 15 minus 8 into 0.876 गर्नुहोस्। त्यस्तै गरेर 8 plus 15 minus 8 into 0.76 गर्नुहोस् र 8 plus 15 minus 8 into 1.113 गर्नुहोस्। ल गर्नुहोस्, यति गर्नुहोस्। 15 माइनस 8 भनेको चाहिँ 7 हुन्छ, यो याद राख्नु होला। इन्टु 1.584, 11.088 छ, यसलाई 11.11 गरिदिन्छु मैले, प्लस 8 गर्छु, 19.10, 19.10 पर्सेन्टेज है त। सेकेन्डको 15मा 7 आउँछ, यो 7 इन्टु 8 76 गर्नुहोस्, 13.132 आउँछ, प्लस 8 गर्नुहोस्, 14.13, 14.13 आयो। त्यस्तै गरेर 7 इन्टु 0.76, 5.32 प्लस 8 गर्नुहोस्, कति आउँछ? 13.32% आउँछ। र त्यस्तै गरेर 15 माइनस 8 इन्टु 1.113 गर्नुहोस्, 7.791 आउँछ, यसलाई 7.79 मात्र लेख्न सकियो, प्लस 8 गर्नुहोस्, 15.79, 15.79 पर्सेन्टेज गर्नुहोस्। र यो चाहिँ हामीहरूको के हो भन्दाखेरि चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न हो, expected rate of, sorry, required rate of return हो, which is calculated from हामीहरूको क्यालकुलेसन केबाट गरिएको छ भन्दाखेरि चाहिँ सिएपिएमबाट क्यालकुलेसन गरिएको छ। र यसैमा मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ एक्सपेक्टेड रिटर्न पनि राखिदिन्छु। एक्सपेक्टेड रिटर्न भनेको क्वेसनले दिएको रिटर्न है त, रिटर्न पनि राखिदिन्छु, which is कति छ त एक्सपेक्टेड रिटर्न? एक्सपेक्टेड रिटर्न पनि राखिदिन्छु मैले। क्वेसन नम्बर 11, 20%, 15%, 19% र 10%। यो सुरुको छ 20% छ, क्वेसनले दिएकै छ, क्यालकुलेसन पनि गर्न सकिन्छ होल्डिङ पिरियड रिटर्नबाट। 19% र कति छ? 10%। अब हामीलाई कन्डिसन के थाहा छ? कन्डिसन के थाहा छ हेर्नुहोस् त, 19 भर्सेस 20। सिएपिएमको एन्सर सानो आउनु भनेको के हो? सिएपिएमको एन्सर सानो आउनु भनेको के हो? अन्डर भ्यालुड हो। सिएपिएमको एन्सर सानो आउनु भनेको के हो? यहाँ 14 भर्सेस कति छ? 15 छ। सिएपिएमको एन्सर सानो आउनु भनेको के हो? अन्डर भ्यालुड हो, अन्डर भ्यालुड। सिएपिएमको एन्सर सानो आउनु भनेको के हो? Under valued, under valued, under valued. सिएपिएमको answer सानो आउनु भनेको के हो? Under valued. र सिएपिएमको एन्सर ठुलो आउनु भनेको के हो? ओभर भ्यालुड हो, ओभर भ्यालुड हो। र अन्डर भ्यालुड स्टक हामी जहिले के गर्छौँ? के गर्छौँ? अन्डर भ्यालुड स्टक पर्चेज गर्छौँ, पर्चेज गर्छौँ, पर्चेज गर्छौँ, के गर्छौँ? पर्चेज गर्छौँ। र ओभर भ्यालुड स्टकलाई के गर्छौँ? सेल गर्छौँ। ओभर अन्डर भ्यालुडलाई के गर्छौँ? पर्चेज गर्छौँ। इजी छ नि? ल, यो थियो हाम्रो क्वेसन नम्बर 11 थियो, क्वेसन नम्बर 11 थियो। Control Z, question number 11 easy छ, इजी छ नि है? सकिन्छ नि गर्न? इक्जाममा आयो भने गर्न सकिन्छ?
सकिन्छ सर।
चाहनुहुन्छ भनेपछि चाहिँ मैले यहाँनिर एकचोटि स्क्रिनसट लिइहाल्नुहोस् है, किनभने यसमा यो फेसिलिटी चाहिँ छ, अलिकति मुभमेन्ट चाहिँ इजिली गर्न सकिन्छ। स्क्रिनसट लिनु होला। त्यसपछि चाहिँ अब एउटा लास्ट क्वेसन गर्छु, सानो क्वेसन छ, एकदमै सर्ट क्वेसन छ। र तपाईँहरूलाई केही एसाइनमेन्ट पनि दिन्छु मैले साझाको क्लास लिनुभन्दा अगाडि चाहिँ सानो एसाइनमेन्ट चाहिँ। यो क्वेसनहरू एकदम इजी इजी क्वेसन हो, त्यसैले नआत्तिनु होला। मैले सरले चाहिँ एकदम धेरै गराउनु भयो भनेर आत्तिनु पर्दैन। यो तपाईँहरूलाई मैले एसाइनमेन्ट दिने क्वेसन नै थियो, तर मैले गराइदिएँ, आफैले गराइदिएँ। सो that तपाईँहरूले चाहिँ अब त्यसलाई हेरे मात्रै पुग्छ भन्ने हिसाबमा चाहिँ मैले चाहिँ आफैले गरिदिएको हो। सबै एसाइनमेन्ट दिने क्वेसन हो है, तपाईँहरूलाई प्र्याक्टिस क्वेसन हो यो चाहिँ। फेरि मैले धेरै प्र्याक्टिस सबै गराएँ भने पनि तपाईँहरू फेरि कमजोर हुनुहुन्छ, सबै मैले फिटिङ गराइदिएँ भने होइन, प्र्याक्टिस चाहिँ गर्नु होला। यो लास्ट आजलाई चाहिँ क्वेसन नम्बर 12 म लास्ट गर्छु, धेरै हुन्छ नत्र भए। तर क्वेसन सजिलो भएकोले गर्दाखेरि, क्वेसन सजिलो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिअलि ल ल क्वेसन नम्बर 12, क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा हामीहरूको वेल डाइभर्सिफाइड पोर्टफोलियो छ र एबिसी स्टक दिएको छ, प्राइस दिएको छ 20, 30, 15, यो कुराहरू जुन दिएको छ।
र यसमा के सोध्छ त हामीलाई? न कतिवटा चाहिँ नम्बर अफ सेयर पनि दिएको छ, इस्टिमेटेड भ्यालु पनि दिएको छ, expected market return is 16% and risk free rate is 9% दिएको छ भनेपछि पोर्टफोलियो बिटा भन्ने हामीलाई सोध्छ। अब स्टार्टिङमा हामीलाई पोर्टफोलियो बिटा सोध्छ र पोर्टफोलियो बिटा निकाल्न सजिलो छ हामीहरूको है त। वेट इन्टु बिटाको, प्रत्येक बिटाको चाहिँ हामीले चाहिँ समिसन वेट इन्टु बिटा गऱ्यौँ भनेपछि पोर्टफोलियो बिटा आइहाल्छ, पोर्टफोलियो बिटा आइहाल्छ, बिटा पोर्टफोलियो आउँछ। यसमा वेट चाहिन्छ हामीहरूलाई, चारवटा स्टकको वेट चाहिन्छ र बिटा चाहिँ क्वेसनले दिएकै छ भनेपछि वेट मात्रै चाहियो हामीहरूलाई। भनेपछि यो क्वेसन गर्न गाह्रो त छैन, तर यहाँ वेट दिएको छैन, वेट चाहिँ निकाल्नुपर्छ। अब निकाल्ने कोसिस गरौँ है त। हामीहरूले जे जे दिएको छ त्यहीबाट स्टार्ट गरौँ। स्टक दिएको छ, स्टक एबिसी एबिसिडी एबिसिडी स्टक दिएको छ, एबिसिडी स्टक दिएको छ, ओके। र त्यसपछि हामीलाई के दिएको छ त? प्राइस दिएको छ। यो रातो भएको क्वेसनले दिएको कुराहरू है त, 20, 30, 15 र 10, 15 र 10 है त, 15 र 10 छ। त्यसै नम्बर अफ सेयर दिएको छ, नम्बर अफ सेयर दिएको छ, नम्बर अफ सेयर कति दिएको छ? 1000, 2000, 4000 र 1000 दिएको छ। ल, भनेपछि अब यसको पोर्टफोलियोबाट हामीले वेट निकाल्न सक्छौँ। भनिसकेपछि टोटल भ्यालु निकाल्नु, यसको टोटल भ्यालु निकालौँ। टोटल भ्यालु चाहिँ मैले अर्को कलरले गर्छु सिन्स यो सोल्युसन हो। 1000 इन्टु 20 गर्नुहोस्, कति आउँछ? 20,000 आयो। यो त्यो सिक्स भनेको 60,000 आयो, यो 15, यो 60 आउँछ, 60,000 आयो र यो भनेको 10,000 आउँछ होला, 10,000 आउँछ। 120, 30, 40, 50, कति आउँछ त? 150। कति आउँछ? 150 आयो। ल, 1,50,000 आयो। ल, अब यसबाट वेट निकाल्न सकिन्छ, मजाले सकिन्छ। हेर्नुहोस् त, तपाईँको वेट 20,000 बाई 1,50,000 कति आउँछ? 60,000 डिभाइड बाई 1,50,000, 60,000 डिभाइड बाई 1,50,000, 10,000 डिभाइड बाई 1,50,000, कति कति आउँछ एन्सर निकाल्नुहोस्, निकाल्नु है त। Weight 20 divide by 150, 20 divided by 150 गर्दाखेरि यो आउँछ 0.133। 60 divide by 150, 0.4 0.40, 0.80 भयो, प्लस 0.133 गर्दाखेरि माइनस वान गर्नुहोस्, कति आउँछ?
0.4।
0.067 है त, 0.067। ल, यति इन्फर्मेसन आइसकेपछि चाहिँ अब हामीहरूले चाहिँ यो जोड्दाखेरि कति हुनुपर्छ? वान हुनुपर्छ। यो पनि पछाडि गर्नु होला।
वान।
अब क्वेसनले बिटा पनि दिएको छ। बिटा क्वेसनले दिएको कुरालाई म रेडमा लेख्छु। बिटा क्वेसनले दिएको छ, कति कति दिएको छ हामीलाई बिटा? 0.80 defensive stock, 0.90 defensive stock, 1.25 aggressive stock, 1.05 aggressive stock। र लास्टमा फेरि हामीहरूको चाहिँ अब के गर्छौँ? वेट इन्टु बिटा गर्छौँ। गर्नुहोस्, 0.133 into 0.80 गर्नुहोस् र एन्सर निकाल्नुहोस्। 0.40 into 0, 0.40 into 0.90, 0.40 into 1.25 र 0.067 into 1.05 निकाल्नुहोस्। अब क्यालकुलेसन चाहिँ मिस्टेक हुनु भएन है त। क्यालकुलेसन मिस्टेक भयो गयो फेरि। यो वान सानो देखिरहेको छ, फेरि छोडिदिनु होला। 133 into 0.80, 0.1064, 0.40 into 0.90, which is
0.6।
36, 0.40 into
0.5।
गर्दाखेरि 0.50। त्यस्तै 0.067 into 1.05 गर्दाखेरि 0.0
0.7035।
7035 है त। ल, ती भ्यालुबाट 0.07035। ल, यतिलाई जोडिदिनुहोस्। 0.1064 plus 0.36, 0.50 plus 0.0707035 कति आउँछ? 1.03675 आउँछ। 1.0367 37 बनाइदिएँ मैले। ल, राउन्ड अप गरिदिएँ, भ्यालु राउन्ड अप गरिदिएँ मैले र एन्सर यति आउँछ। कति आउँछ त? पोर्टफोलियो के भयो? पोर्टफोलियो बिटा बिपी बराबर 1.037 आउँछ। ल, यो आयो है त। अब क्वेसनले के सोध्छ, अरू के सोधिरहेछ त? What does the CAPM suggest the expected return of this portfolio should be भनेर सोध्छ। ओके, एक्सपेक्टेड रिटर्न, अब यो त सजिलो भइहाल्यो। Expected return of the portfolio ERP माने मैले, यो बराबर हुन्छ RF plus ERM minus RF into beta P। यसलाई ल, आरएफ कति छ हामीहरूको? आरएफ क्वेसनले आरएफ र बिटा दिएको छ क्वेसन, 16 र 9 दिएको छ, 9 रिस्क फ्री, 16 मार्केटको है त। 6 plus 15 minus 6 into 15 होइन, 16 माइनस है, 16 माइनस 15 आइरहेको थियो। 16 minus 6 into 1.037 कति आउँछ? 10 into 1.037 plus 6 गर्दाखेरि 16.6, 16.37, 16.37 percentage आउँछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। अब राउन्ड अपले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले राउन्ड अपले गर्दा अलिकति पोइन्टमा चाहिँ 0.05 त्यस्तो अलिकति चेन्ज आउन सक्छ, नत्र यही छ मेरो एन्सर।
सर।
हजुर।
हाम्रो आरएफ 9 छ।
ए, मैले एकछिन है, मैले के गरेँ भन्दाखेरि चाहिँ ए दुई 9 छ हो, कति छ? 9 छ। ओके, 9 राखेर गर्नुहोस्, त्यही ठिकै छ। क्यालकुलेसन पार्टमा चाहिँ हामीहरूले 9 राखेर गर्नुपर्ने, 9 राखेर गर्नुहोस् त, दुईतिरबाट मेट्नु पऱ्यो 9 होइन, 6 मेटेर 9% plus 16 minus 9 गर्नुहोस्। अब कति आउँछ? 16 माइनस 9 आउँछ 7, 7 into 1.037, 7.25 आउँछ, प्लस 9 गर्नुहोस्, कति आउँछ? 16 पोइन्ट अलिकति चेन्ज आउँछ, 16.259 पर्सेन्टेज आउँछ है त। ल, यति आउँछ। ल, ठिक छ। यतिसँग योसँगै आज हामीहरूले क्वेसन नम्बर 12सम्म सल्भ गऱ्यौँ र क्वेसन नम्बर 13को थोरै एसाइनमेन्ट दिन्छु तपाईँहरूलाई चाहिँ, 13को थोरै एसाइनमेन्ट दिन्छु। साँझ चाहिँ मैले त्यहाँदेखि मात्रै स्टार्ट गर्छु है त, त्यहाँदेखि मात्रै स्टार्ट गर्छु, अगाडिको पार्ट मैले गर्दिनँ। यहाँ इयर दिएको छ, सिटिआईको रिटर्न दिएको छ, नेप्सेको रिटर्न। नेप्सेको रिटर्न भनेको के रिटर्न, कस्तो रिटर्न हो त यो? यो मार्केटको रिटर्न हो, मार्केटको रिटर्न हो, यो मार्केटको रिटर्न हो भनेपछि यो एउटा कुनै स्टकको रिटर्न रहेछ। यहाँ रिटर्न दिएको छ, डेटा दिएको छ। Determine the variance of the stock for the CTI Growth Fund and the NEPSE। Variance निकाल्नुहोस् तपाईँहरूले, ए नम्बर गरेर आउनु होला एसाइनमेन्ट। मैले कसैको, तपाईँहरूमध्ये कसैको चाहिँ एउटाको चाहिँ सोल्युसन लिएर त्यहाँलाई एक्सप्लेन गरिदिन्छु र टूदेखि चाहिँ मैले हेड गर्छु है त। किनभने चाहिँ यो भेरिएन्स निकाल्न, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो र भेरिएन्स निकाल्न चाहिँ हामीहरूलाई चाहिँ अलिकति च्याप्टर 4मा गरेका कुराहरू सम्झिनुपर्ने हुन्छ, एज अ तपाईँहरूलाई चाहिँ प्र्याक्टिस पनि हुन्छ। र टूदेखि चाहिँ मैले स्मुथली चाहिँ अगाडि बढ्छु, बीदेखि चाहिँ गर्छु मैले र ए चाहिँ तपाईँहरूले गरेर आउनु होला है त, ए गरेर आउनु होला। म दिउँसोतिर पनि सोध्छु तपाईँहरूलाई ग्रुपमा हाल्नुहोस् भनेर। ल, आजलाई यति गरौँ। Thank you.
Thank you sir.